नमस्कार यहाँहरू सबैजनालाई। हामी चाहिँ आज सस्तो बजारमा धेरै जोडिनु भएको म्याम हुनुहुन्छ निशा केसीजी। उहाँको जीके कस्मेटिक इन्टरप्राइजेस खोल्नु भएको छ। यति राम्रो छ कि उहाँले हरेक प्रोडक्टहरू राख्नु भएको छ। त्यसमा पनि विशेष गरी स्किनको लागि कुन राम्रो हुन्छ कुन राम्रो हुँदैन साथसाथै यहाँहरूले सजेस्ट गरेर पनि दिने गर्नुभएको छ। विशेष चाहिँ के छ भने उहाँ ब्युटिसियन पनि हुनुहुन्छ। धेरैको लागि यो सहज विषय हुनसक्छ, किनकि कस्मेटिक गरेको व्यक्तिहरूले ब्युटिसियनै गरेको छ भन्ने हुँदैन। उहाँले चाहिँ सहज रूपले हजुरको स्किनमा यो चिजहरू सुहाउँछ, यसले सुट गर्छ, यो राम्रो छ, यो नराम्रो छ भनेर उहाँले यो नलगाउनुहोस् भनेर पनि सजेस्ट गर्नुहुन्छ। उहाँ जतिको देख्दा राम्रै हुनुहुन्छ त्यत्तिकै प्रोडक्टहरू पनि एकदमै राम्रो भएको छ। यहाँबाट धेरै मान्छेहरूले अनलाइन पनि लिने गर्नुभएको छ। साथसाथै उहाँको फ्यामिली बिजनेस अनि यो बिजनेस पनि धेरै लामो अनि धेरै ठुलो ठाउँमा फर्स्ट आएको बिजनेस छ। स्वागत छ निशाजी हजुरलाई।
धन्यवाद हजुरलाई।
के छ बिजनेस, कस्तो भइरहेछ हजुरको?
बिजनेस राम्रै छ भन्नु पर्यो। अहिलेसम्म त कस्टमरको डिमान्ड अनुसार मैले ल्याउन सक्ने प्रडक्ट, पुर्याउन सक्ने प्रडक्ट, स्किन केयरमा चाहिँ कस्तो स्किनले के लगाउने, कसरी लगाउने भन्ने कुरामा चाहिँ म बेसी फोकस छु होइन। प्रडक्ट मात्रै बेच्ने भन्दा पनि प्रडक्टको युज कसरी गर्ने भन्ने तरिकाले गर्दैछु। ठिकै छ, राम्रै चल्दैछ भन्नु पर्यो अहिलेसम्म चाहिँ।
राम्रो भइरहेछ है।
हजुर,
हजुर त अनि ब्युटिसियन पनि हुनुहुन्छ होइन?
100% कोर्स त लिएको छैन मैले होइन, तैपनि बेसिक नलेज चाहिँ ब्युटिसियन साइडतिरको चाहिँ लगभग हुनुपर्ने नलेज चाहिँ अहिलेसम्म जानेको चाहिँ छु भन्नु पऱ्यो होइन।
हजुर हजुर, पक्कै पनि यो नलेज भएर, जस्तो ब्युटिसियनमा नलेज भएर अनि कस्मेटिकको प्रोडक्टहरूको सामान राख्दा र या नलेज नभइकन राख्दामा फरक के कति छ?
धेरै फरक छ नि हजुरले। यो कस्तो हुन्छ भने ऱ्यान्डम पसल मात्रै भएर कस्तो हुन्छ, मान्छेले आएर यो सामान दिनु भन्ने मात्रै होइन क्या, उहाँहरूको एउटा स्किनप्रति ट्रस्ट एउटा हुन्छ नि, त्यो उहाँहरूले बोकेर आउनुहुन्छ। अब मैले दिएको यो सामान चाहिँ मलाई मार्जिन धेरै छ भनेर मैले दिने कि उहाँको स्किन कस्तो छ, उहाँलाई सुट कसरी हुन्छ भनेर दिनेमा भन्नेमा पसलेहरूको दृष्टिकोण हुन्छ। म चाहिँ अब सामान बेच्नेमा मात्रै फोकस गर्ने मान्छे होइन होइन। म चाहिँ मैले दिएको प्रडक्टले चाहिँ कस्टमरको स्किनलाई सुट हुनुपर्छ। स्किन धेरै थरीको हुन्छ, धेरै टोनको हुन्छ, धेरै टेक्स्चरको हुन्छ होइन। अब त्यसलाई चाहिँ कस्तो प्रडक्ट लगाउँदा चाहिँ सुइटेबल हुन्छ, म चाहिँ त्यसमा फोकस छु है बेसी चाहिँ।
डिजिटल सिस्टम आयो, त्यसपछि अनलाइनहरू धेरै बिजनेसहरू राम्रो पनि छन् होइन।
हजुर,
कतिपय चाहिँ अनलाइन किनेको सामानहरू राम्रो हुँदैन भन्ने पनि गर्नुभएको छ। हजुरले यहाँबाट अनलाइन सामान बेचिरहँदाखेरि के कस्तो रिभ्यू छ हजुरलाई? तपाईँले दिनुभएको सामान मलाई सुहाएन नि, मलाई सुट गरेन नि, या मलाई के एलर्जी भयो, त्यस्तो टाइपको कम्प्लेनहरू आएको छ?
यस्तो अब मार्केटमा सामान लिमिटेड सामान छैन, अनलिमिटेड सामान छ, ब्रान्ड्सहरू एकदमै धेरै छ, त्यसमा पनि टाइप धेरै छ होइन।
हजुर
छुट्याउन गाह्रो छ कसलाई कस्तो हुन्छ भनेर। तर ओभरअल आइडिया भएको, स्किनको आइडिया भएको, नलेज भएको, प्रडक्टको आइडिया नलेज भएको मान्छेले चाहिँ के छुट्याउन सक्छ भने हेर्ने बित्तिकै अथवा उहाँको टेक्स्चर हेर्ने बित्तिकै, उहाँको यो कम्प्लेक्सन हेर्ने बित्तिकै के हुन्छ भने उहाँलाई यो चाहिँ सुट हुन्छ है भन्ने आइडिया चाहिँ यो चाहिँ 2-4 वर्ष 4-5 वर्ष एउटै फिल्डमा काम गरिसकेपछि त्यो जसलाई पनि हुनुपर्छ, हुनै पर्ने कुरा हो त्यो होइन।
हजुर
अब नर्मल्ली सधैँ मैले दिएको सामान 100% चाहिँ सुटै हुन्छ, हुनैपर्छ, सबैलाई हुनैपर्छ भन्ने छैन, कोही कोहीलाई हुँदैन। त्यो केसमा चाहिँ हामीले कसरी त्यसलाई रिभाइज गर्न सकिन्छ, उहाँको स्किन कोही कोहीलाई हुन्छ म्याम, कोही कोहीलाई म्याम मेरो रेडनेस आयो अथवा कोही कोहीलाई एलर्जी भयो म्याम यो सामानले भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सजेस्ट गर्न पनि सक्नु चाहिँ पर्यो है। अब यसलाई यसो गरेर यो एड गरिदिनुहोस् म्याम अथवा यो माइनस गरिदिनुहोस् हजुरले, अनि बेटर हुन्छ कि भन्ने आइडिया चाहिँ राख्नुपर्छ। सधैँभरि सबै थोक पर्फेक्ट त हुँदै हुँदैन होइन। तर नर्मल्ली मैले हेर्दाखेरि चाहिँ 80 to 90% online basis मात्रै होइन, अब मेरोमा 50% 60% त म अफलाइनै मेरो यहाँ कस्मेटिक पसलमै बेच्छु भने 30-40% म अनलाइनबाट बेच्छु।
हजुर, पक्कै पनि।
अब त्यसमा पनि मैले टेक्स्चर हेर्नुपर्ने छ कस्टमरको भने फोटो पठाउनुहोस् भन्छु, कम्प्लेक्सन हेर्नुपर्ने छ भने फोटो पठाउनुहोस् भन्छु होइन, टाइप सोध्छु म, त्यो इन्क्वायरी गरेरै सामान पठाउँछु। नर्मल्ली चाहिँ छन् कम्पिटिसन धेरै छ, प्रडक्ट धेरै छन्, कतिले स्क्याम गरेर पनि खाइदिन्छन्, कतिले म्याम यो होइन यो राम्रो छ प्रफिट बेसिसमा भनिदिन्छन् कतिजनालाई होइन। मेरो केसमा चाहिँ मैले त्यो चाहिँ मेरो मोटिभै त्यो होइन क्या। मेरो मोटिभ भनेको लङ टर्म बेसबाट जाउँ, अलिकति पैसाभन्दा पनि नाम अलिकति राम्रो राखौँ भन्ने हिसाबले गर्छु म चाहिँ होइन। अन्त अब 10-20% त आउँछ नै, ओभरअल राम्रै छ।
हजुर, यहाँले चाहिँ विशेष गरी प्रोडक्टहरू अब धेरै ठाउँको प्रोडक्टहरू, इन्टरनेसनल प्रोडक्टहरू छ अहिले होइन।
हजुर,
हजुरले चाहिँ कुन ठाउँको प्रोडक्टहरूलाई चाहिँ धेरै प्राथमिकता दिनुभएको छ या कुन चाहिँ ब्रान्डहरू धेरै हजुरकोमा बिक्री हुने गर्छ?
अब नर्मली त इन्डियनै जान्छ, म्याक्सिमम् जाने भनेको इन्डियनै, किनभने प्रडक्ट धेरै छ, इम्पोर्ट सजिलो छ होइन। अनि अब म्याक्सिमम् हामीलाई दिने डिलरहरू म्याक्सिमम् इन्डियन सामानको छ, नेपाली अलिक कम छ।
तर मलाई चाहिँ आजकल चाहिँ होइन फोकस चाहिँ गर्न मन लाग्ने प्रडक्ट भनेको नेपाली ब्रान्डलाई एकदमै फोकस गर्न मन लाग्छ। म पर्सनली अहिले भर्खर भर्खर पनि अनलाइनमा पनि कतिजनालाई थाहा छ हालिरहेको छु, म्याकडर्मा भन्ने नेपाली प्रडक्ट लन्च गर्नुभएको छ उहाँहरूले होइन, डर्माटोलोजिस्ट प्रडक्ट छ। अनि मलाई त्यसमा चासो एकदमै धेरै भइरहेको छ, किनभने हामीले इम्पोर्ट गर्ने ट्याक्स भनौँ न तिर्ने, उनीहरूलाई अर्को अर्को कन्ट्रीलाई पे गर्ने भन्दा पनि होइन, नेपालीले प्रडक्सन गरेको चाहिँ नेपालको हावापानीमा, नेपालको स्किन टेक्स्चरमा, नेपालको कम्प्लेक्सन कस्तो छ त्यो त सबै टेस्ट गरेर नेपालको मान्छेको लागि बनेको हो नि त होइन।
हजुर हजुर।
त्यो भएर म चाहिँ भन्छु अलिकति फोकस बेसी नेपालीलाई गर्ने कि भन्ने मेरो उद्देश्य आउँछ। कोरियन प्रडक्ट्सहरू अहिले एकदमै डिमान्डमा छ, अहिलेको जेनेरेसनले टिनेज म्याक्सिममले चाहिँ कोरियन रुचाउनुहुन्छ होइन। Overall Indian, Korean, Chinese, Nepali सबै मिक्स छ भन्नु पऱ्यो।
डिमान्डको हिसाबले यहाँले बेसी छ।
डिमान्डको हिसाबले त इन्डियनै बेसी छ, then आफ्टर कोरियन छ, अलिक नेपाली अलिक पछि छौँ हामी,
हजुरको प्राथमिकता चाहिँ जे नेपालीलाई नै दिउँ भन्ने छ होइन।
नेपाली नै दियो, एकदम नेपालीलाई नै दियो भन्ने छ।
नयाँ सरकार आयो, नयाँ सरकार आएपछि कस्मेटिक प्रोडक्टमा पनि केही हेरफेर छ?
यस्तो नियम जे कुरामा पनि नियम बन्नुपर्छ। म चाहिँ कतिजनाले भन्नुहुन्छ व्यापारीलाई एकदमै अब लस हुनेवाला छ, व्यापारीले हुन्छ सस्टेन गर्न गाह्रो छ भन्नुहुन्छ होइन। म भन्छु नियम अहिलेको लागि केही गाह्रो होला, लङ टर्म हेर्ने हो भने सजिलो छ, सहजता सबैलाई हुनुपर्छ। म व्यापारी भएर मलाई मात्रै फाइदा चाहिने होइन, म पनि त कुनै सामानको कन्ज्युम म पनि त गर्छु नि त, कुनै सामान मैले पनि किन्नुपर्छ नि त होइन। त्यो भएर चाहिँ एउटा सिस्टम, ट्याक्स सिस्टम अहिले जुन भन्नुभएको छ सरकारले, त्यो चाहिँ मलाई चाहिँ अलिकति म ओके छु त्यसमा, किनभने ल्याएको ट्याक्स पे गर्नुपर्ने गर्नु पऱ्यो सिस्टममा, कस्टमरलाई पनि त्यो भएपछि कस्टमरलाई पनि मार्का परेन, व्यापारीलाई पनि परेन, पर्नु भएन। किनभने कसैले चाहिँ कस्तो छ भने बेसिक सानो सामानलाई चाहिँ एमआरपी भन्दा पनि हाई रेटमा बेचिरहेको कति सामानहरू छन् होइन। त्यो एक हिसाबले चाहिँ सिस्टमेटिक हुनु भनेको चाहिँ हाम्रो फ्युचरको लागि राम्रो हो भन्छु म चाहिँ।
यो सनस्क्रिनहरू होइन, क्रिमहरू युज गर्नु चाहिँ कति मान्छेहरूलाई जस्तो आजको जेनेरेसनलाई चाहिँ थाहा छ हामीले सनस्क्रिन पनि युज गर्नुपर्छ, बाँकी धेरै प्रोडक्टहरू छन् अनि स्किन केयर गर्नुपर्छ है स्पेसल भनिन्छ। अलिकति अगाडिको जो हाम्रो मम्मीहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ स्किन प्रोडक्ट भनेको के हो, कसरी चाहिँ हामीले केयर गर्ने भन्ने कुरा नै थाहा थिएन होइन। यहाँले चाहिँ उहाँहरूलाई कसरी सजेस्ट गर्नुहुन्छ?
यस्तो अहिले पहिलाको जेनेरेसनले पनि अहिले अलिकति बुझ्न थाल्नु भएको छ, अलिकति सोसल प्लेटफर्म उहाँहरूले पनि जान्नु भएको छ, चिन्नु भएको छ। उहाँ धेरैजनाले त पढेर भन्दा पनि पढेर जान्नुपर्छ भन्ने हिसाबले पछिल्लो मान्छेले अहिले आउनुहुन्छ, ए सनस्क्रिन चाहिँदो रहेछ है, मेरो कालो भयो लगाउनु पर्दो रहेछ है, मैले त यो सोसल मिडियामा देखाएको थिएँ लगाउनु पर्ने रहेछ, यसबाट यसबाट जोगाउँदो रहेछ है भनेर आउनुहुन्छ। अहिलेको मान्छेलाई नलेज छ, पढ्नु भएको छ, उहाँहरूले देख्नु भएको छ। पहिलाको जेनेरेसनले पनि अहिले चाहिँ आएर चासो दिनुहुन्छ, लगाउनु पर्ने रहेछ टाइममै, हाम्रो पालामा थिएन, पैसा थिएन अथवा नलेज थिएन, अहिले चाहिँ अलिकति हेरेरै जानेरै बुझेर आउनुहुन्छ, कुन हुन्छ कसरी हुन्छ लाई मेरो लागि चाहिँ केही सजेस्ट गरिदिनु न भन्नुहुन्छ होइन। यो भनेको चाहिँ हाम्रो पर्सनल डेभलपमेन्टमा पनि चाहिन्छ क्या, सेल्फ केयर भनेको चाहिँ सेल्फ लभ होइन, यो चाहिन्छ, हरेक एजले गर्नुपर्ने हो। कति आफूले अफोर्ड गर्न सकिन्छ, कसरी अफोर्ड गर्न सकिन्छ, कसरी लगाउने भन्ने मान्छेहरूलाई फरक हुन्छ, तर उहाँहरूले पनि अलिकति चासो लिनुहुन्छ। त्यो देखेर चाहिँ एकदम ह्याप्पी छु है, म चाहिँ बुझाउँछु उहाँहरूलाई।
ब्युटी प्रोडक्ट भन्ने बित्तिकै, कस्मेटिक भन्ने बित्तिकै धेरै चाहिँ जस्तो गर्ल्सहरूले युज गरेको देखिन्छ, बोइजहरूको लागि पनि कतिको इम्पोर्टेन्ट छ भनिदिनुहोस् न।
छ नि, किन बोइजको स्किन स्किन होइन र गर्ल्सको स्किन र बोइजको स्किन स्किनै त हो, टेक्स्चर फरक होला, बनावट फरक होला होइन।
हजुर हजुर।
अब मेनहरूको अलिकति दारी आउँछ, दारीको पार्ट चाहिँ नदेखिने भएर बाँकी पार्ट चाहिँ चाहिँदैन भन्ने होइन नि होइन। तर मैले जहाँसम्म अहिलेसम्म यो जर्नीमा देखिँ नि, मैले पसलमा यत्रो स्टोर राख्दा बोइजले पनि युज गर्नु हुँदो रहेछ क्या। म पनि आफै पनि कन्सेप्ट के राख्थेँ भने बोइजले चाहिँ स्किन केयर गर्नुहुन्न भन्ने लाग्थ्यो होइन, तर आउनुहुन्छ उहाँहरूले पनि लिनुहुन्छ स्किन, किन उहाँहरूलाई पनि अब अहिले त धेरै जस्तो बोइजहरू काम गर्नु जाँदा घाममा, कोही घाममा गर्नुहुन्छ, कोही ल्यापटपमा, हामी आइमाई मान्छेहरू म्याक्सिमम् अहिले त काम गर्छौँ, तर हेर्ने रेसियो हेर्ने हो भने त कतिजना भित्रै पनि बस्ने छौँ होइन।
हजुर हजुर। हजुर,
तर म्याक्सिमम् बोइजको रेसियो भने बोइजहरू धेरै जस्तो बाहिर बस्नुहुन्छ होइन, काम गर्नुहुन्छ लाइटमा, ल्यापटपमा, बत्तीमा, इलेक्ट्रिसिटीमा, जेसुकैमा काम गर्नुहुन्छ, उहाँहरूलाई पनि स्किन प्रोटेक्सन चाहिँ चाहिन्छ है।
बाहिर हुनुहुन्छ। हजुर।
अलिकति नलेज लिनुभएको छ, आउनुहुन्छ अहिले चाहिँ
बिस्तारै गएर यो रेसियो बढ्दैछ भनेपछि।
बढ्दैछ भने मान्छेलाई अब चाहिँ आइडिया हुँदैछ स्किन केयर जरुरी छ है, सेल्फ लभ जरुरी छ है भन्ने चाहिँ हरेक एज हरेक जेन्डरलाई फिल हुँदैछ क्या यो चाहिँ।
सेल्फ केयरमा जस्तो कि कस्मेटिकलाई राख्दाखेरि कुन कुन प्रोडक्ट चाहिँ अति आवश्यक छ, त्यो रेगुलर युज गर्नै पर्छ भनेर यहाँले सजेस्ट गर्नुहुन्छ?
अब भनिहालेँ मैले, मान्छेको चोइस अनुसार, डिमान्ड अनुसार, प्राइसिङ अनुसार, आफ्नो क्षमता अनुसार किन्ने हो, त्यो फरक छ होइन। तर बेसिक मान्छेले लगाउनु पर्ने भनेको चाहिँ स्किन बेरियरहरू बिग्रिन्छ, हामी धुवा धुलोमा हिँड्छौँ, हावामा हिँड्छौँ होइन, त्यसले गर्दा स्किनको मोइस्चरहरू बिग्रिरहेको हुन्छ। मेन कुरोमा हामीलाई मोइस्चराइजर एउटा जरुरी हुन्छ, जुनै स्किनले पनि, जुनै स्किन टाइपले पनि, जेन्डरलाई पनि। अनि अर्को सन प्रोटेक्सन एकदमै जरुरी हुन्छ होइन। अब हामीले घाममा हिँड्ने काम गर्दाखेरि युभिए, युभिबी रेडियन्टले हानि हामी देख्दैनौँ, तर हानिरहेको हुन्छ क्या स्किनलाई होइन। अहिले त अब म्याक्सिमम् मान्छेहरू ल्यापटप मोबाइलमा बेसी अलिकति काम पनि गर्नुहुन्छ, फुर्सद हुँदा पनि हेर्नुहुन्छ होइन, अलिकति डिजिटल जमाना छ होइन।
काम गर्ने। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ स्किनमा अलिकति रेजहरू धेरै प्रकारको हुन्छ, रेजहरूले अफेक्ट गर्ने। अनि म्याक्सिमम् अहिले त पिगमेन्टेसनहरू, पोतोहरू धेरै आउने, दागहरू धेरै हुने, आँखामा डार्क सर्कलहरू धेरै आउने समस्या अलिकति बेसी छ कम्पेरिजन गर्दाखेरि होइन। त्यो कारणले गर्दा सन प्रोटेक्सन लगाउन जरुरी छ। अब एडिसनल भनेको धेरै छन् प्रडक्टहरू, टोनर, सिरम है, फेस वास, त्यहाँदेखि दुनियाँ दिवाना छ प्रडक्ट, तर बेसिक सनस्क्रिन, मोइस्चराइजर सकिन्छ, फेस वास, यति चाहिँ कम्पलसरी गरौँ, बाँकी भनेको आफ्नो रोजाइ अनुसारले गरौँ, त्यति चाहिँ बेसिक राखौँ।
कम्पलसरी है। निशाजी, कस्मेटिकमा हजुरले कति वर्ष भयो गर्नुभएको?
मैले स्टोर खोलेको चाहिँ, आफ्नो स्टोर खोलेको चाहिँ 2 वर्षभन्दा बेसी भयो होइन, 2-2.5 वर्षको बिचमा भयो भने मेरो चाहिँ फ्यामिली बिजनेस हो।
हजुर।
मेरो स्टोरको ब्रान्चेसहरू काठमाडौँ भ्यालीमा ड्रिमेज कस्मेटिकको नामले चिनिन्छ, 14-15वटै छ, फ्यामिली बिजनेस हो होइन।
हजुर हजुर।
मेरो फुपूबाट स्टार्ट भएको, उहाँसँगै काम गरेको, म उहाँसँगै हुर्किँदाखेरि यो जर्नीमा चाहिँ मैले चाहिँ उहाँसँगै भनौँ न हिँड्ने ओर्ने, उहाँको पसलमा जाने, आइडिया लिने चाहिँ मैले पहिल्यैदेखि नै गरेको है। प्रडक्ट यस्तो हुन्छ, यस्तो स्किनले लाउनुपर्छ भनेर चाहिँ उहाँसँग नलेज मैले धेरै अगाडिदेखि लिएको हो होइन। तर आफू अफिसियल्ली चाहिँ मैले स्टोर खोलेको 2-2.5 वर्ष भयो होइन भने बिस्तारो थोर थोरै थोर थोरै नलेज चाहिँ मैले लगभग 15-16 वर्ष हुँदादेखि नै आइडिया चाहिँ पाइ नै रहेको छु कि फ्यामिलीको थ्रुबाट पाइ नै रहेको छु त्यो आइडिया चाहिँ।
अहिले अनलाइन बिजनेसलाई यहाँले कसरी हेर्नुहुन्छ? अनलाइन कतिको राम्रो हो?
मेरो भनिहालेँ, मेरो फोकस भनेको चाहिँ अहिले स्टोरलाई नै छ होइन।
हजुर।
म म्याक्सिमम् अभाइलेबल मेरो स्टोरमै हुन्छु, मैले मेरो प्रायोरिटी बेसी चाहिँ स्टोरलाई दिन्छु, त्यो मतलब अनलाइनमा होइन, नहुने भन्ने होइन। सकेको टाइम चाहिँ मैले अनलाइनमा इन्भेस्ट गरिरहेको हुन्छु, यहाँबाट फुर्सदको टाइमहरू जुन हुन्छ नि अनलाइनमा इन्भेस्ट गरिरहेको हुन्छु, सकेसम्म स्किन टाइप अनुसारले लगाउनु सही भन्ने आइडिया पनि दिइरहेको हुन्छु होइन। 50-50 छ भन्दा पनि हुन्छ अहिले चाहिँ है।
अहिले निशाजी, धेरै धेरै धन्यवाद। यो हजुरको कस्मेटिक प्रोडक्टले एकदमै धेरै सफलता पाओस्, साथसाथै हजुरले जति ब्रान्च खोल्नु भएको छ योभन्दा अगाडि पनि राम्रा ब्रान्चहरू खोलियोस्।
Thank you, thank you so much,
हजुरले लगाउनु भएको प्रोडक्ट, हजुरले बेच्नु भएको प्रोडक्टको एउटा यस्तो माहौल बनोस् कि एउटा निशा केसीकोमै गएर हामी किन्छौँ है भन्ने एउटा माहौल बनोस्। त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much, thank you.